चाहिँ सुर्खेत जाने बाटो हो। कोहलपुरबाट हामी अलि माथि अगाडि आइसकेका छौँ। यहाँनिर एउटा यो आर्मीको चेक पोइन्ट रहेछ बर्दिया राष्ट्रिय निकुञ्जको। त्यहाँबाट हामी अगाडि निस्किसकेका छु। तपाईँहरूलाई म जङ्गलको दृश्य देखाइरहेको छु। यो चाहिँ जङ्गलको दृश्य हो। यहाँभन्दा उतापट्टि दिशा पनि रहेछ निकुञ्जको भित्र सायद। एकदमै रमाइलो ठाउँ छ। अहिले त यो बाटा देखिएको छैन। अगाडि बनाएको जस्तो रहेछ। अहिले यो चैत महिना भएको हुनाले एकदमै चाहिँ सुक्खा छ। सुक्खा भएको कारण हरियोभन्दा रातो पहेँलो बढी देखिरहेको छ। हिँड्न त यो बाटोमा मोटरसाइकल पनि हिँडेको देखियो, तर निकुञ्जको क्षेत्र भएको हुनाले मोटरसाइकलमा हिँड्न अलिकति जोखिम चाहिँ जोखिमै हुन्छ। जङ्गली जनावरहरू हात्ती भयो, बाघ भयो, गैँडाहरू यो बाटोमा हिँड्न सक्छ। त्यस कारणले मोटरसाइकलमा हिँड्न चाहिँ अलिकति जोखिमै जस्तो देखिन्छ। यद्यपि धेरै समूहमा जाने हो भने त्यसले अलिकति सहजता ल्याउला।